कालसर्पको पूजापाठ गरेको थियौँ र घरमा चाहिँ पूजापाठ गरिसकेर अहिले हामी खोलामा सबै पूजापाठ गरेको थियौँ। त्यो पूजाको यज्ञ चाहिँ उहाँ घरमा सकेर होमहरू सबै सकेर चाहिँ अहिले हामी खोलामा सबै बगाउनु आएका छौँ।
यो बाबाहरू केलाको फुल लगाएको भाइ त्यो फुल यो खोलाको पूजा गराएको भाइ अर्चनाले।
खोलाको पूजा गर्दैछ यहाँ चाहिँ। चिसो छ है, एकछिन त अब सहनु पऱ्यो नि त। आमा म पसेको त कस्तो चिसो भयो खुट्टा, ठन्डा लागेपछि त अब यो कालो सर्पको चाहिँ सबै भागहरू जति पनि दिएको थियो सबै खोलामा बगाउनु पर्दो रहेछ।
गङ्गा सरस्वती यमुना
त्यसलाई पनि अझ गएर सरै पारिदेऊ न। ल सरै गर्नु भयो नि। ऊ त्यहाँ पनि रहेछ, उयो पनि छ, त्यो पोकाहरू पनि छ, त्यो जग्गे झोला जग्गेको त हो त्यो।
त्यो भेष खोलेर नुहाएको जस्तो लगाएको त्यहाँबाट भेष खोलेर भेष पनि लगाएको ठुटो गरेर भेष।
ल अब भेस्ट खोल्छ, भेस्ट खोलेर चाहिँ भेस्ट पनि
यो नौ।
चिसो भयो।
भयो होला होइन? र पूजापाठहरू सबै सुसम्पन्न भयो, एकदमै राम्रोसँगले गर्यो। के पो कालसर्प पूजा गरियो हो।
काल सर्प।
कालसर्प पूजामा चाहिँ अब नानीको थियो जो भाग थियो गर्नुपर्ने त्यो गरिसक्यो र दुईजना हाम्रो पण्डितजीहरूले गरिदिनु भयो, एकदमै राम्रो भयो, सफल भयो। यसको लागि चाहिँ उहाँलाई घर परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तपाईँलाई। ल पूजा सेलाइयो, अब लागेको घरतिर। ए उठ्ने मात्रै छ।